डोटीको जोरायल गाउँपालिकाको कुमरा नदीको पुल 8 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेन। ठेकेदारको लापरवाहीले पुल बन्न नसकेको अध्यक्ष ओझाको भनाई। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 मा खानेपानी ट्याङ्की निर्माणको कामले गति लियो। निर्माणले गति लिएपछि स्थानीय उत्साहित। भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा कृषि विकासका लागि 20 लाख रकम विनियोजन। सुन्तला र तरकारी खेतीको सम्भावना रहेको क्षेत्रलाई प्राथमिकता दिने। डाक्टर केसीले आगामी 17 गतेदेखि आमरण अनसन सुरु गर्ने। सरकारले आफूसँग गरेका सहमति पालना नगरेको आरोप। र कैलालीको अतरियामा पुस 27 गतेदेखि सुदूरपश्चिम प्रादेशिक महोत्सव हुने। महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजकको भनाई। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। डोटीको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले कुमरा नदीको पुल टेन्डर भएको 8 वर्ष बितिसक्दा पनि निर्माण हुन नसकेको बताउनु भएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष ओझाले केन्द्र सरकारले निर्माण थालेको पुल ठेकेदारको लापरवाहीका कारण निर्माण हुन नसकेको बताउनु भएको हो। पुल निर्माणका लागि सरोकारवाला निकायसँग पहल भइरहेको अध्यक्ष ओझाले स्पष्ट पार्नुभयो।
यो कोही के कुमरा नदीको पुल हो, हेर्नुहोस्, यो गोदावरीको पुल र त्यो विभिन्न कापडी घाटको पुल एकै दिन टेन्डर भयो, हेर्नुहोस्, होइन? त्यो भएको एकदमै यो लाज छ। मैले चाहिँ केन्द्रमा पनि हाम्रो चाहिँ भौतिक पूर्वाधार सचिवलाई पनि अस्ति भर्खरै लेखेर दिएको छु। सडक डिभिजन कार्यालय ड्युटीलाई पनि मैले त्यो कुराहरू भनिरहेको छु टाइम टाइममा। अझ सिडिओ साहबको यहाँ जाने, यहाँ आउने कार्यक्रम थियो, उहाँलाई पनि यो कुरा मैले भनिरहेको छु र मैले भन्ने कुरा गरिरहेको छु। मैले आफैले कारवाही गर्न सक्ने अवस्थामा म छैन। मेरो माता हुन्थ्यो भने त्यो कहिले के के भइहाल्थ्यो। त्यो एकदम चरम ठेकेदारको लापरवाही कारणले गर्दाखेरि त्यो पुल जति छिटो बन्नुपर्ने त्यो बन्ने।
भौगोलिक विकटताका कारण काम गर्न कठिन भए पनि सबै बस्तीहरूमा सडक पुर्याउने योजनामा गाउँपालिका लागि परेको अध्यक्ष ओझाको भनाइ छ।
धेरै स्पिडमा हामीले जानुपर्ने वास्तवमा, तर पनि अब हामी चाहिँ अब त्यो स्पिडमा गइरहेछौँ। जति जानुपर्ने हो त्यो त्यति हामी गइरहेको छैनौँ, किनभने हाम्रो प्रदेश र सँगसँगै बाध्यकै कानुनहरू छ, होइन, केहीहरूमा हामीलाई परेको छ। अब नयाँ नयाँ चाहिँ हामी संरचनाहरू निर्माण गर्नुपर्ने छ। यो ठाउँमा काम गर्न चुनौती नै छन्। हेर्नुहोस्, गाउँ धेरै दुर्गम दुर्गम गाउँहरू छन् हाम्रो गाउँपालिकामा।
महिला, दलित, विपन्न लगायत लक्षित वर्गलाई आर्थिक रूपमा सशक्त गराउनका लागि गाउँपालिकाका 6वटै ओडामा कृषि क्षेत्रलाई विशेष जोड दिइएको छ।
आर्थिक रूपमा सशक्त गर्नका लागि हामीले यहाँ जति पनि महिला, दलित, पछाडि परेको वर्गलाई आर्थिक रूपमा आय आर्जनको स्तरलाई माथि उठाउन अहिले पकेट क्षेत्र निर्धारण गरेका छौँ। जसो महिलालाई विशेष गरेर कृषिको क्षेत्रमा अहिले जोरायलको दुईटा वडा लक्ष्मीनगर र सरस्वती नगरमा बासमती पकेट क्षेत्र निर्धारण गरेका छौँ। त्यसमा लगानी लगाएका छौँ। अब महिलाहरूले चाहिँ आर्थिक रूपमा आय आर्जन वृद्धि गर्नुपर्छ भनेर भैँसी पालन र ट्राउट माछाको त्यो योजना।
गाउँपालिकाले भैँसी र ट्राउट माछा पालनको योजनालाई समेत अगाडि बढाएको छ। कृषि र पशुको क्षेत्रमा 1 करोड 40 लाख बजेट विनियोजन गरिएको प्रमुख प्रशासकीय अधिकृतले बताउनुभयो।
करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ र अबका दिनमा पनि त्यस्तो केही ठोस माग आएमा हाम्रो अल्ल्या हुने रकमबाट उहाँहरूलाई र संशोधन हुने जो बजेट छ उहाँहरूको माग, कृषकहरूको मागलाई विशेष प्राथमिकता दिइने। एकदम कृषिलाई चाहिँ एकदमै प्राथमिकता दिएको छ। यसमा अध्यक्ष विशेष हामीले कृषि कार्यक्रमहरू पनि राखेका छौँ। पोहोर साल हामीसँग कर्मचारी समस्या जुन पोहोर साल थियो त्योभन्दा बिस्तारै अलि समाधान भएको अवस्था चाहिँ हो। त्यसले गर्दा हामीले प्राविधिक कर्मचारीहरू पनि।
गत वर्षको तुलनामा कर्मचारीको संख्या बढे पनि पर्याप्त नहुँदा काममा बाधा पुगेको गाउँपालिकाले जनाएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 मा खानेपानी ट्याङ्की निर्माणको कामले गति लिएको छ। खानेपानीको अभाव झेल्दै आएका स्थानीय बासिन्दा गाउँमा खानेपानीको ट्याङ्की निर्माणले गति लिएपछि उत्साहित बनेका छन्। कञ्चनपुरबाट विवेक नागरिकको रिपोर्ट।
1,25,000 लिटर क्षमता भएको खानेपानी ट्याङ्की निर्माण हुने भएको हो। 8 करोड 15 लाखको लागतमा खानेपानी ट्याङ्की, भवन र बोरिङ लगायतको काम भइरहेको छ। निर्माण कार्यको 70% काम सम्पन्न भइसकेको छ।
सबै शुद्ध खानेपानी त बन्न त कमसेकम 1-2 वर्ष जति लाग्दो रहेछ। 2 वर्ष कमसेकम अब 4 वर्षभित्र होइन हाम्रो कार्यकाल भनौँ होइन, म मेयर भएको मेरो कार्यकालभित्र 4 वर्षको अवधि छ र सबै नगरवासीहरू शुद्ध खानेपानी पाउँछन् र खान पाउँछन् भन्ने मलाई लागेको छ र त्यो पुर्याउनको लागि होइन म लागिराखेको छु र त्यो पुरा हुन्छ।
खानेपानीको अभाव झेल्दै आएका स्थानीयलाई स्वस्थ खानेपानी उपलब्ध गराउन नगरपालिका लागि परेको जनाइएको छ। खानेपानी ट्याङ्की निर्माण भएपछि नगरका वडा नम्बर 1, 2, 3, 5, 6, 10 र 11 का बासिन्दाले झेल्नु परेको खानेपानीको समस्या समाधान भएर जाने विश्वास नगरपालिकाको छ।
3, 3 र 2, 1 त्यता पनि सुरु हुँदैछन्। अब 10 र 11 मा ओभरहेड ट्याङ्की एकदम बन्दैछ र 10 र 11 को लागि त्यो बन्दैछ र हामीले 9 नम्बर वडाको लागि पनि ओभरहेड ट्याङ्की होइन हुनुपर्छ, 1 नम्बरको लागि पनि अनिवार्य भनेर हामीले हालेका छौँ, भनेका छौँ र तुरुन्तै त्यो बन्छ, आगामी वर्ष नै बन्छ भन्ने कुराहरू पनि भएको छ। यहाँ अलिकति पानीको हाम्रो माथिभन्दा पनि अलि तल अलि लो लाइनहरूमा जो छन् होइन बसोबास गएका जनताहरूको उसमा अलिकति केही अलि त्यति राम्रो पानी नभएको हुनाले पहिलो हामीले त्यो ठाउँमा प्राथमिकता दिनुपर्छ भनेर पनि हामीले सोचेका छौँ।
खानेपानीको 70% काम सम्पन्न भइसकेको छ। बाँकी काम पनि समयमै सक्ने नगरपालिकाले जनाएको छ। नगरले गरेको कामप्रति स्थानीय समेत हर्षित बनेका छन्।
एकदम राम्रो, धेरै खुसी लागेको छ हजुर। राम्रो भयो भन्न चाहन्छु, खुसी छु, सबैलाई राम्रो होस्।
पानीको कारणले मान्छेलाई विभिन्न रोगहरू लाग्ने गर्थ्यो नि त, त्यो सबै अब बिस्तारै हट्ने भयो भनेर पनि खुसी लाग्छ। राम्रो हो, सबै खुसी छौँ।
के भन्नु, आफ्नो गाउँमा अब पानीको सेवा आउँछ, खुसी लाग्यो। पहिला अब त्यो नलकै पानी खानु पर्थ्यो, अब फिल्टर भएर आउँछ, आफ्नो स्वास्थ्यको लागि राम्रो हो।
सम्बन्धित निकायलाई के भन्ने, अब काम भइरहेछ। अरू खानेपानीभन्दा यहाँ धेरै पहिला अगाडि काम ढिलो काम भए पनि धेरै काम देखाएको छ यहाँको समितिहरूले।
नगरले खानेपानीका अलावा अन्य विकास निर्माणका कामलाई समेत प्राथमिकतामा राखेको जनाएको छ।
कपिलवस्तुको सीमावर्ती क्षेत्रमा रहेको यशोधरा गाउँपालिका पूर्ण भर्ना गाउँपालिका घोषणा गरिएको छ। गाउँपालिकाका 5 देखि 12 वर्ष उमेरका सबै बालबालिकाहरू विद्यालयको पहुँचमा रहेको प्रतिवेदन प्रस्तुत गर्दै गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेले पूर्ण भर्ना गाउँपालिका घोषणा गर्नुभएको हो। विद्यालय बाहिर रहेका 123 बालबालिकालाई विद्यालयको पहुँचमा ल्याइएको छ। अभियानमा 37 विद्यालयमा छात्र छात्रा गरी कुल 7205 आधारभूत तहमा भर्ना भएका छन्। विद्यालय सहित मदरसा गरी गाउँपालिकाभित्र कुल 19,833 विद्यार्थीहरू रहेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाले कृषि विकासका लागि 20 लाख रकम विनियोजन गरेको जनाएको छ। सोमबार टिभी टुडेसँग कुराकानी गर्दै नगरपालिकाका कृषि प्रसार अधिकृत नवराज श्रेष्ठले 20 लाख रकम कृषि विकासका लागि विनियोजन गरेको जानकारी दिनुभएको हो। सामुदायिक उपायोजना अन्तर्गत वडा नम्बर 7 लाई 11 लाख, साना सिंचाई, प्लास्टिक पोखरी र मर्मतका लागि 8,10,000 रकम विनियोजन गरिएको छ।
2000 को बजेट छुटिएको छ, जुन चाहिँ चाँगुनारायण नगरपालिकाको 7 नम्बर वडामा मात्रै हुन्छ। र त्यस्तै गरेर हाम्रो नगरपालिकाभरिको लागि चाहिँ 45,000 बराबरको चुनको कार्यक्रम केन्द्रबाट आएको छ, जुन हामीले वितरण गरिसक्यौँ। र त्यस्तै गरेर हाम्रो सिँचाइ सम्बन्धी साना सिँचाइ, प्लास्टिक पोखरी, त्यसपछि तपाईँको पुरानो सिँचाइ मर्मतहरू, त्यसपछि नयाँ सिँचाइ गरेर 8,10,000।
नगरपालिकाले कृषिमा प्राङ्गारिक खेती प्रवर्धन, सुन्तला खेती र तरकारी खेतीको सम्भावना रहेको क्षेत्रलाई प्राथमिकता दिने जनाएको छ। स्थानीय तहका कर्मचारीहरूले कर्मचारी समायोजन अध्यादेशको विरोधमा देशभरका स्थानीय तहको कार्यालयको कामकाज ठप्प पारेका छन्। कर्मचारी समायोजन अध्यादेशले आफूहरूलाई विभेद गरेको निष्कर्ष निकाल्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका उनीहरूले सोमबार देशभरका सबै स्थानीय तहको कामकाज ठप्प पारेका हुन्। निजामती कर्मचारीहरूलाई दिइँदै आएको सेवा सुविधाबाट आफूहरूलाई वञ्चित गराउने गरी सरकारले अध्यादेश ल्याएपछि त्यसको विरोधमा सोमबार देशभरका स्थानीय तहको कार्यालयको कामकाज ठप्प पारिएको स्थानीय तह कर्मचारी संघका अध्यक्ष हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो।
कार्यक्रम थियो र त्यो अनुसारको कार्यक्रम बन्द भएको हामीलाई जानकारी आएको हुनाले हामी सफल भएका छौँ। र भोलिका दिनबाट के भने एउटा आज यो बन्द भएन भने थाहा हुन्न राज्यलाई भन्ने हिसाबले भोलिका दिनबाट हामी कालोपट्टि बाँधेर कार्यक्रमलाई अगाडि लिएर जाने हिसाबले कुरा गरिरहेका छौँ र सम्बन्धित सरोकार राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरूलाई र सम्बन्धित ट्रेड युनियनसित पनि बसेर।
निजामती कर्मचारी र आफूहरूलाई दिने सेवा सुविधामा नै विभेद भएपछि सो अध्यादेश विरुद्ध आन्दोलनमा जान बाध्य हुनु परेको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको भनाइ छ। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। नेपाल रेडक्रस सोसाइटी दार्चुलाले विपद व्यवस्थापनका लागि कार्ययोजना निर्माण तालिम सञ्चालन गरेको छ। सोमबार तालिमको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी खुमकान्त आचार्यले विपदको न्यूनीकरणका लागि सबैको सहयोग हुनुपर्नेमा जोड दिनुभयो। जिल्लाका सबै स्थानीय सरकारले विपद व्यवस्थापनका लागि आवश्यक तयारी गर्नुपर्ने बताउनुभयो।
जानकार नहुन पनि सक्छु, मसँग सबै सूचनाहरू नहुन पनि सक्छन्, तर म यो जिल्लामा आएदेखि डिजास्टर विषयमा धेरै खुट्किलाहरू हामीले अगाडि बढाएका छौँ, केही इँटा थपेका छौँ। यहाँहरू सबैको सहयोगमा।
व्यवस्थापनमा सबै स्थानीय सरकार र सरोकारवाला मिलेमा उद्धारको कार्यमा सहज हुनेमा सहभागीले जोड दिएका थिए।
चाहिँ काम गर्छ, यो प्रतिबद्धता हो। र हामीले यो जिल्लाकै एउटा यो सदरमुकामको कुरा नगरिकन हामीले चाहिँ अन्य अन्य ठाउँमा पनि हाम्रा यस्ता जोखिमहरू पर्न सक्छन्, त्यसमा पनि हाम्रो पत्रकार साथीहरूले चाहिँ पत्रकार।
2 दिने तालिम मुख्य गरी बाढी र भूकम्पीय जोखिमको बारेमा, विपद प्रतिकार्य योजनाको पूर्व तयारी र उद्धारको बारेमा केन्द्रित रहनेछ। सरकारले माग पूरा नगरेको भन्दै डाक्टर गोविन्द केसीले आगामी 17 गतेदेखि आमरण अनसन सुरु गर्नुहुने भएको छ। सरकारलाई माग पूरा गर्न पटक पटक समय दिँदा पनि आलटाल गरेको भन्दै उहाँले 16औं अनसन सुरु गर्न लाग्नु भएको हो। डाक्टर केसीले पछिल्लो पटक 2 गते सोमबारसम्मको अल्टिमेटम दिनुभएको थियो। अल्टिमेटम दिँदा पनि सरकारले मागको विषयमा सुनवाई नगरेपछि डाक्टर केसीले सोमबारबाट अनसन सुरु गर्ने तयारी गर्नुभएको थियो। तर संसदको शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले आइतबार केही समय दिन आग्रह गरेपछि 17 गतेसम्मको समय सीमा दिनुभएको हो। संसदको शिक्षा तथा स्वास्थ्य समितिका तर्फबाट विधेयकलाई अघि बढाउन केही दिन समय लाग्ने भन्ने जानकारी हुन आएकाले सम्झौता बमोजिम विधेयक अघि बढाउन समितिलाई सहज होस् भनेर सत्याग्रहलाई 2 साता पछि सारेको डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पोखरा भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्दै गणतन्त्र विरुद्धको नारा लगाइएको छ। शाहको स्वागतका लागि सोमबार पोखरा विमानस्थल पुगेका समर्थकहरूले गणतन्त्रलाई फाँसी दे भन्दै गणतन्त्र विरोधी नारा लगाएका थिए। नेपालको राष्ट्रिय झण्डा बोकेर विमानस्थल पुगेका उनीहरूले गणतन्त्रलाई फाँसी दे, संघीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा लगाएका थिए। शाह 12:30 बजे बुद्ध एयरबाट पोखरा पुग्नु भएको हो। पूर्व राजा शाह सोमबारदेखि एक सातासम्म निजी भ्रमणको सिलसिलामा पोखरामा रहने बताइएको छ।
कञ्चनपुरको बेदकोट नगरपालिका स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेशनमा करेन्ट लागेर चन्द्रदेव भट्टको मृत्यु भएपछि विद्युत सेवा अवरुद्ध भएको छ। आइतबार बिहान करेन्ट लागेर भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटा घर भई हाल विद्युत सब स्टेशनमा कार्यरत चन्द्रदेव भट्टको मृत्यु भए पश्चात स्थानीय विद्युत सेवाबाट वञ्चित बनेका हुन्। विद्युत सेवा अवरुद्ध हुँदा स्थानीयको जनजीवन प्रभावित बनेको छ।
महेन्द्रनगरमा हामी जस्ता सम्पूर्ण व्यवसायहरूलाई एउटा ठुलो समस्या परेको छ र न यहाँ व्यवसाय मात्र नभएर अनि अहिलेको ठिकै अब यो गहुँ सिँचाइको पनि समय हो, अनि के अरे अनि यहाँ किसानहरूले सिँचाइ बत्ती नभएर सिँचाइ गर्न पाएका छैनन्।
हिजोदेखि बत्ती अवरुद्ध भएर विद्यार्थीहरूले पठन पाठन गर्न पाएको छैनन्। बत्ती नहुनाले मोटरहरूमा पानी आएको छैन, खानेपानीको समस्या भइरहेछ। बजार एरियामा पनि हामी
मृतकका आफन्त र स्थानीय भट्टको मृत्यु शंकास्पद भएको भन्दै आन्दोलित बनेका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। शेयर लगानीकर्ताहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको राजीनामाको माग गर्दै काठमाडौँमा आमरण अनसन सुरु गरेका छन्। सरकारले माग सुनवाई नगरेको भन्दै काठमाडौँको भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्ज कार्यालयको मूल गेटमै सोमबारबाट शेयर लगानीकर्ता दबाव समूहको तर्फबाट आमरण अनसन सुरु गरिएको हो। माग सम्बोधनका लागि अर्थ मन्त्रालयद्वारा गठित उच्च स्तरीय अध्ययन समितिको कामै नभएको भन्दै शेयर लगानीकर्ताहरूले आपत्ति जनाएका छन्।
उहाँको एक किता शेयरमा लगानी छैन।
म आम लगानीकर्ता, देशभरका लगानीकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, यो महाअभियान हो, यो माफिया विरुद्धको अभियान हो, यो अभियानमा साथ दिनुहोला। कारोबार आज मैले पटक पटक यो एक महिनाको पिरियडमा भनिराखेको छु।
यसैबीच प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले शेयर लगानीकर्ता दबाव समूहले सुरु गरेको आमरण अनसन सहितको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। प्रथम नुवाकोट त्रिशुली महोत्सव सोमबारबाट सुरु भएको छ। नुवाकोटको त्रिभुवन त्रिशुली माविको आयोजनामा भएको महोत्सवमा 200 स्टल रहेका छन्। महोत्सवमा जिल्लामा सञ्चालनमा रहेका विभिन्न विद्यालयहरूबीच हाजिरी जवाफ, वक्तृत्व कला लगायत ज्ञानवर्धक प्रतियोगिता सञ्चालन गरिने आयोजकले जानकारी दिएको छ। विद्यालयको इन्जिनियरिङ कक्षा सञ्चालनका लागि रकम जुटाउने उद्देश्य रहेको आयोजकको भनाइ छ। महोत्सव 10 गतेसम्म सञ्चालन हुनेछ। कैलालीको अतरियामा पुस 27 गतेदेखि सुदूरपश्चिम प्रादेशिक महोत्सव हुने भएको छ। अतरिया उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवमा समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ तयारी तीव्र पारिएको छ। महोत्सवका लागि विभिन्न समिति उपसमिति बनाई तयारी तीव्र पारिएको सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो।
गरिसकेका छौँ यो महोत्सवलाई। अब चाहिँ हामी अब अरू बाँकी म्यानेजमेन्ट कुराहरू छ। अब आज हाम्रो पत्रकार सम्मेलन गरेर फ्ल्यास आउट गरिसकेपछि अनि अरू प्रक्रियाहरू अगाडि बढाउने भनिसकेपछि अब भोलिदेखि हाम्रो स्टल बुकिङको कार्यक्रमहरू र अन्य कुराहरू चाहिँ अब खुला हुन्छ। अनि महोत्सवले चाहिँ अब स्टार्टिङको जुन जानकारी गरायौँ महोत्सव।
महोत्सवमा 150 स्टलहरू रहनेछन् भने महोत्सव अवधिभर 3.5 लाख दर्शकहरूले अवलोकन गर्ने आयोजकको अनुमान रहेको छ। अब खेल समाचार। राष्ट्रिय तथा निजी आवासीय विद्यालय एसोसिएसन नेपालले काठमाडौँमा खेलकुद सप्ताह सेसन 2 का खेलहरू सञ्चालन गरिरहेको जनाएको छ। 164 विद्यालयको सहभागिता रहेको खेलकुद कार्यक्रममा march past, basketball, futsal, cricket र टेबल टेनिस सहित 5 विधामा खेल खेलाइन लागि जनाइएको छ।
हुन्छन् र 164वटा विद्यालयहरू यसमा सहभागी छन् विभिन्न विधामा गरेर। हामीले टेबल टेनिस हिजो समापन गरिसकेका छौँ।
चाहिँ बास्केटबल, फुटसल, क्रिकेट र टेबल टेनिस यी चारवटा गेमलाई हामीले महत्त्वका साथ दिएर हामीले यी कार्यक्रमहरू आजको दिनमा।
कार्यक्रम पौष 1 गतेबाट सुरु भई 9 गतेसम्म सञ्चालन हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोटीको जोराइल गाउँपालिकाको कुमरा नदीको पुल 8 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेन। ठेकेदारको लापरवाहीले पुल बन्न नसकेको अध्यक्ष ओझाको भनाई। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 मा खानेपानी ट्याङ्की निर्माणको कामले गति लियो। निर्माणले गति लिएपछि स्थानीय उत्साहित। भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा कृषि विकासका लागि 20 लाख रकम विनियोजन। सुन्तला र तरकारी खेतीको सम्भावना रहेको क्षेत्रलाई प्राथमिकता दिने। डाक्टर केसीले आगामी 17 गतेदेखि आमरण अनसन सुरु गर्ने, सरकारले आफूसँग गरेका सहमति पालना नगरेको आरोप। र कैलालीको अतरियामा पुस 27 गतेदेखि सुदूरपश्चिम प्रादेशिक महोत्सव हुने। महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजकको भनाई। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।